नायिका नि देखे मैले गायिका नि देखे, सुष्मा जस्तो त मलाई कोही नि लाउँदैन। कलाकारहरूले पनि अरूका गीत गाइदिने स्टेजमा गएर अनि उहाँहरूको नामै नलिने त्यस्तो सिस्टम पनि छ। त्यो सरासर गलत कुरा हो। त्यहाँ पनि ठुल्ठुला टुर्नामेन्टहरू जित्यौँ। त्यसपछि मुम्बईमा गएर पनि मैले ठुल्ठुला दुई चारवटा गेम इन्डियाको मुम्बईमा पनि खेलेको छु। कहिले मान्छे ठटाउने कहिले केटी पटाउने। अब सानै छँदा बिहा भइसक्यो, त्यसपछि अब छोरछोरी पनि भइसक्यो, त्यसपछि अब किन गर्नु त। मकन दिल्लीकी सुष्मा तेरो बालो जोबन, मकन दिल्लीकी तिम्रो एकदम कलिलो जोबन, कलकलाउँदो जोबन चिटिक्कै है, त्यो जोबन मलाई देऊ। हे सुष्मा रहेछै जाली, सुष्मा रहेछै जाली, जनकलाई अभर फाली।
एसटीके अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अरू बेला झैँ आज पनि कार्यक्रम सञ्चालिका सुष्मा श्रेष्ठ हजुरहरूमा जोडिसकेको छु। पक्कै पनि आज मेरो साथमा को गेस्ट हुनुहुन्छ त हाम्रो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। आज मेरो साथमा हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान अछामको अध्यक्ष जनक कार्कीज्यू हुनुहुन्छ। सो उहाँ लोक तथा देउडा गायक पनि हुनुहुन्छ, साथै सर्जक पनि हुनुहुन्छ। सो उहाँसँगको मिठो मिठो भलाकुसारी हजुरहरूमाझ राख्ने छौँ। फर्स्ट अफ अल उहाँलाई ढिला नगरिकन हाम्रो कार्यक्रममा म स्वागत गर्नतर्फ लाग्दछु। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद। S3K online खबर हेरेर बसिराख्नुभएका तमाम आदरणीय दर्शक महानुभावलाई म जनक कार्कीको तर्फबाट साङ्गीतिक अभिवादन।
सो ओके, भर्खरै हजुरको एउटा सङ रिलिज भएको छ, आँखैमा तिम्रो तस्बिर, राइट?
एकदम हजुर हो।
सो कस्तो टाइपको गीत हो यो होइन? कति दर्शकहरूले हेरिसक्नुभयो, कतिले हेर्न बाँकी छ?
भर्खरै अब त्यो रिलिज भयो।
हजुर
आशा छ अब त्यो गीतमा सम्पूर्ण आदरणीय दर्शकको माया पाउनेछु, तपाईँहरू सम्पूर्णको साथ सुझाव सल्लाह पाउनेछु।
हजुर।
त्यो गीत म आफै सुरुवातमै गाएर सुनाउँछु है त।
So okay okay okay.
okay. आँखैभरि तिम्रै तस्बिर माया मुटुभरि, ए आँखैभरि तिम्रै तस्बिर माया मुटुभरि, कलेजीमा बसिसक्यौ बिर्सम कसो गरी, जुरेलीले गाउँदैन कुकु कोइलीले गायो, जुरेलीले गाउँदैन। नायिका नि देखे मैले गायिका नि देखे, मेरो माया जस्तो त कोही नि लाउँदैन। नायिका नि देखे मैले गायिका नि देखे, सुष्मा जस्तो त मलाई कोही नि लाउँदैन। छोटो टुक्का है त।
So thank you.
यो गीतको शब्द राजेन्द्र शाह बीपी, त्यसपछि लय युवा चर्चित गायक भाइ भागीरथ चलाउनी, अनि स्वरमा साथ दिने बहिनी पम्फा कणेल र अभिनय राज राई, प्रियङ्का श्रेष्ठ, उहाँहरू सम्पूर्णलाई म सम्झिन चाहन्छु यति बेला।
हजुर हजुर। सो ओके, यही माहौलमा मैले एउटा क्वेसन फेरि गर्न चाहेँ होइन, यही गीतमा रहेर कतिपय सिङ्गरहरूले चाहिँ अब जस्तै इन्टरभ्यूहरूमा या जुनसुकै सोमा गीत गाउँदाखेरि आफू सरसरी गीत गाउनुहुन्छ होइन, त्यसमा को कसको भूमिका के के छ होइन, कस्तो कति अब आफ्नो भूमिका निभाउनु त धेरै गाह्रो हुन्छ नि होइन, उहाँहरूको नाम खोलिदिएको हुँदैन होइन।
हो
सो तपाईँले चाहिँ किन खोल्नुभयो होइन, खोल्नुमा पनि रिजन हुन्छ नि।
होइन, सबैको त्यत्तिकै भूमिका छ। गीत चल्नलाई चलाउनलाई अभिनय गर्न पनि त्यत्तिकै भूमिका छ, त्यसपछि शब्दको पनि त्यत्तिकै भूमिका हुन्छ, लयको पनि हुन्छ। त्यस कारणले म त के भन्छु भन्दाखेरि अहिले त कतिपय कलाकारहरूले पनि अरूका गीत गाइदिने स्टेजमा गएर अनि उहाँहरूको नामै नलिने त्यस्तो सिस्टम पनि छ। त्यो सरासर गलत कुरा हो। पर्दा पछाडिको कलाकारको पनि नाम लिँदा त असाध्यै राम्रो होला नि। अब शब्द सङ्गीत छ, हामी त गायक भयौँ, लिपसिङबाट चिनियो, हेऱ्यौँ, अनि त्यसपछि अभिनय गर्ने त अब मोडल उहाँ देखिनुहुन्छ, त्यसपछि शब्दकार सङ्गीतकार उहाँको त छैन नि त। त्यस कारणले उहाँलाई पनि सम्मान स्वरूप उहाँको नाम लिन जरुरी छ। कतिपय कलाकार साथीहरू लिनुहुन्न र मेरो आग्रह छ तपाईँहरूले पनि यसरी नाम लिनुपर्छ।
एकदमै सही कुरा, म पनि यही जवाब खोजिरहेको थिएँ होइन। अब धेरैजनासँग कुराकानी गर्दाखेरि कतिजनाले भन्नुहुन्न कि नाम खुलाउनुहुन्न, त्यही भएर यो चाहिँ एकदम अहिलेसम्मको एक्स्ट्रा पोइन्ट नै लागिरहेछ मलाई होइन।
हो बिल्कुल।
सो के तपाईँको साङ्गीतिक यात्रा चाहिँ कहिलेबाट स्टार्ट भएको?
करिब करिब म 62 सालतिरबाट हो सुरुवात।
63तिर सुरुवातमै गीत गरेँ पहिलोचोटि मैले।
62। सो ओके, हामी तपाईँको थोरै बाल्यकालतिर जाऊँ है।
बसेर।
कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ?
बाल्यकालमा पनि यस्तै सरल टाइपको, अहिले जस्तै छु त्यस्तै हो। त्यति बेला अब गेम पनि खेल्थेँ म पहिला, मावि स्कुल पढ्दै गर्दा भलिबलहरू, रनिङमा पनि हरेक कुराहरू, स्पोर्ट जस खेलाडी पनि हो म,
थोरै डिफ्रेन्ट त हुन्छ। हजुर। ओहो, कति कुरामा ट्यालेन्ट हुनुहुन्छ है।
हल्का फुल्का छु।
हल्का फुल्का। ओके, त्यो भलिबलबाट जितेर चाहिँ के के ल्याउनु भयो घरमा?
भलिबलको त्यस्तो किसिमको छ थुप्रै, म अब करिब करिब क्षेत्रसम्म खेले, जिल्ला पनि खेलियो छन्, अब त्यस्तो मेडलहरू पनि छन्।
हजुर।
अनि त्यसपछि अब टुर्नामेन्टहरूमा त थुप्रै ठुल्ठुला म्याचहरू पनि जितियो। बाहिर जिल्ला गएर मेरो आफ्नै टिम लगेर पनि अब कालीकोट हाम्रो नजिकै अब दैलेखतिर कहाँ कहाँ हुन्छ त्यहाँ पनि ठुल्ठुला टुर्नामेन्टहरू जित्यौँ। त्यसपछि मुम्बईमा गएर पनि मैले ठुल्ठुला दुई चारवटा गेम इन्डियाको मुम्बईमा पनि खेलेको छु।
वाउ, जे भए पनि आउट कन्ट्री पनि भ्याइसक्नु भएको रहेछ होइन। एकदमै राम्रो कुरा हो यो हाम्रो लागि। तर स्पोर्टलाई छोडेर म्युजिकलाई अँगाल्नुको पनि त केही कारण होला नि।
होइन, त्यस्तो कारण त केही छैन, अब खासै त्यतातिर त्यति राम्रो पनि भएन। अब बिचमा यतातिर लागेपछि अब साङ्गीतिक क्षेत्रमा अहिले त अब अलिकति त्यस्तै हो, सकिन्न खेलकुदलाई पनि, उमेरले पनि त्यस्तो किसिमको साथ दिँदो रहन्छ। त्यति बेला गरियो खेलकुद, अब अहिले अब गीत सङ्गीततिरै अलिकति राम्रो लाग्यो, त्यही भएर यतापट्टि आएँ।
सो ओके, स्पोर्टलाई छोडेर गीत सङ्गीतमा आउँदाखेरि चाहिँ होइन, सो बाबा मम्मीले के कस्तो अब प्रतिक्रियाहरू दिनुभयो होइन?
होइन, राम्रो छ, ठिक छ, आफ्नो इच्छा अनुसार के गर्नु मन लाग्छ अब त्यस्तै, त्यसैमा जे राम्रो छ तिमीलाई राम्रो जे लाग्छ त्यही गर भन्नुहुन्छ, ठिक छ।
सो ओके, त्यो त सबैजनाको फ्यामिलीले भन्नु नै हुन्छ होइन, त्यो एकदमै राम्रो कुरा हो, सपोर्ट साथ दिनु भनेको। तपाईँले फर्स्ट टाइम रेकर्ड गर्नुभएको होइन, दर्शकहरूले रुचाउनु भएको गीत चाहिँ कुन चाहिँ हो?
मेरो पहिलो गीत आदरणीय दिदी वरिष्ठ लोकगायिका बिमा कुमारी दुरासँग गरेको थिएँ, गोरखपुर रेलैको ढोकामा। त्यो गीत अहिले त अब त्यो कम्पनी कता कता हरायो, गीत पनि हरायो, गीत पनि अहिले छैन, तैपनि म त्यो गीतको एक टुक्का यहाँहरूका बिचमा।
अफकोर्स। ओके।
हे गरिब भएसी धनी सामु शिर झुक्नै पर्ने, गरिब भएसी धनी सामु शिर झुक्नै पर्ने, जन्मिएर हुर्केपछि मुगलान पस्नै पर्ने, मुगलान पस्नै पर्ने, गोरखपुरको रेलैको ढोकामा निरमाया नपारे धोकामा, गोरखपुरको रेलैको ढोकामा निरमाया नपारे धोकामा, निरमाया नपारे धोकामा। फर्स्ट गीत
वाउ, एकदमै राम्रो भावुक होइन, एकदमै मार्मिक शब्दहरू बोकेको गीत छ होइन।
हो।
यसको मूल भाव त मैले त बुझेँ होइन, जति छ मैले बुझ्न सक्ने जति क्षमताले बुझेँ होइन, बट हामी सिङ्गरकै मुखबाट पनि सुन्छौँ कि यसले चाहिँ के कस्तो सन्देश दिन खोजेको।
यो गीत अब नेपालको जल्दो बल्दो तत्कालीन अवस्था पनि उति बेलाको पनि अवस्था त्यस्तै, हामी नेपालीहरू विदेशी हुन बाध्य छौँ नि त, त्यस्तै किसिमको गीत हो।
हजुर, एकदमै।
विदेशमा हुँदै गर्दा अब हरेक किसिमका पीडा हुन्छन्, दुःख हुन्छ, आफ्नो मातृभूमि आफ्नो परिवार सबैलाई सम्झिने हुन्छ, हरेक किसिमको त्यस्तो किसिमको कथा व्यथा बोकेको गीत हो त्यो, परदेशीको पीडामा आधारित।
परदेशीको पीडामा आधारित। तर तपाईँलाई चाहिँ विदेश जान मन किन लागेन होला? यहाँ गएर आइसक्नुभयो, जानु भएन, किन मन लागेन?
होइन, गइनँ म विदेशतिर गइनँ। ठिक छ, जे छ आफ्नो आफ्नै देशमा सन्तुष्टि छ, त्यही भएर आफ्नै देशमा गर्ने खाने, त्यही भएर मलाई विदेश भनेपछि अब त्यस्तो फिलै आउँदैन, जान मन छैन मलाई।
फिलै आउँदैन विदेशको लागि। सो ओके, राम्रो कुरा हो, नेपालमै केही गर्नुपर्छ।
बिल्कुल।
तर तपाईँलाई जान मन लागेन होइन, अहिले त बढीभन्दा बढी हाम्रो नेपाली युवाहरू, युवा युवती भनौँ होइन, विशेष गरी विदेश गइरहनु भएको छ होइन, उहाँहरू पनि अब रोजगारीकै अभावले भनौँ होइन, नेपाल सरकारले रोजगारी दिन सकेन भन्नुहुन्छ होइन। सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब यस्तो राम्रो गीतबाट पनि अब भनिसक्नु भएको छ दर्शकहरूमा होइन।
अत्यन्तै बाध्यता पनि छ विदेश हिँड्नु एउटा एकदमै तत्कारो समस्या, त्यसले गर्दा पनि अब बाध्यताले विदेश हिँड्नु भएको छ धेरैजना। सकेसम्म अब ठुल्ठुला कुरा हुन्छन् हाम्रो सरकारी निकायबाट पनि, जे होस् अब आगामी दिनमा कसैले पनि विदेश हिँड्नु नपरोस्, जे होस् अब नेपालमै केही न केही रोजगारीका सिर्जनाहरू हुन्, हामी नेपालमा केही गरी खान पाऊँ, सम्पूर्ण विदेशमा हुने साथीहरू पनि नेपालमा आएर आफ्नै देशमा आफ्नै माटोमा रगत पसिना यतै बगाउँ। अब जे होस् अब हाम्रो सरकारले पनि केही न केही गर्नुपर्छ भन्ने लाग्छ मलाई।
सो ओके, यतिखेर फेरि हामी हजुरको अर्को गीत सुन्छौँ।
ओके, अब विदेशका कुरा आए, बेरोजगारका कुरा पनि गऱ्यौँ।
हजुर
मैले पनि त्यो गीत त हुन त अब खासै अडियो मात्रै गरियो, त्यति बेला त्यस्तै भयो। बेरोजगार सम्बन्धी पनि एउटा गीत गरेका थिएँ, त्यो दोहोरी गीत नै हो।
हजुर,
हुन त अब म अब सुदूरपश्चिम भने अत्यन्तै देउडाको खानी, मेरो देउडा गीतहरू पनि असाध्यै राम्रा छन्, चलेका छन्, ती गीतहरू पनि राख्नेछु।
खाने हो एकदमै।
त्योभन्दा पहिला अब बेरोजगारी भन्ने गीत छ।
सो ओके,
हे ऋण खोजेर पढियो पढ्नलाई सकिएन अगाडि बढ्नलाई, बेरोजगारी भइयो जहिले नि, कहिले मान्छे ठटाउने कहिले केटी पटाउने, अब त केही न केही गर्छु मैले नि, पढियो पढ्नलाई सकिएन अगाडि बढ्नलाई, बेरोजगारी भइयो जहिले नि, कहिले मान्छे ठटाउने कहिले केटी पटाउने, अब त केही न केही गर्छु मैले नि, कहिले मान्छे ठटाउने कहिले केटी पटाउने, अब त केही न केही गर्छु मैले नि। यस्तो टाइपको।
एकदमै राम्रो छ। कहिले मान्छे ठटाउने कहिले केटी पट्याउने होइन। सो तपाईँले चाहिँ यङ अवस्थामा होइन मान्छेलाई कतिको पिट्नुभयो?
होइन होइन, त्यस्तो अहिलेसम्म गरेको छैन, पिट्ने काम छैन मबाट, अत्यन्तै सरल छु, कमल छु होइन, त्यस्तो गलत काम भएको छैन मबाट। अब गीत हो, गीतमा अब भन्ने कुरा आएका हुन्। त्यसपछि फेरि अहिलेसम्म अरू काम धेरै थुप्रै गरियो, अब केटी पटाउन अहिलेसम्म सकेकै छैन, फेरि बडो गाह्रो छ त्यो,
ओहो, क्वेसन मात्रै जवाफ आइसक्यो। केटी पटाउन गाह्रो चाहिँ किन लाग्यो हजुरलाई?
एकदमै गाह्रो। अब पहिले सुरुमा धेरै अब सानै छँदा बिहा भइसक्यो, त्यसपछि अब छोरछोरी पनि भइसक्यो, त्यसपछि अब किन गर्नु त होइन।
ओहो हजुर, अहिले त अनि फेरि कस्तो हुँदो रहेछ भने मैले अरूको देखेको है, अब घरमा दुई तिनवटा श्रीमती पनि हुन्छ नै, नहुने होइन, अब छोरछोरी पनि हुन्छन्, त्यस्ता मान्छेहरूले त केटी पटाइरहेका छन् भने होइन, हजुरलाई त किन गाह्रो?
हो छैन, मलाई त गाह्रो छ, मलाई लाग्दैन त्यस्तोतिर पनि, सोझो छु असाध्यै, त्यही भएर पनि होला।
सो एकदमै सोझो हुनुहुन्छ, म पनि बुझ्दैछु होइन। सो ओके, अब हामी कुराकानीतर्फ नै छौँ, दर्शक पनि रमाइलो भइरहेछ भनौँ होइन। सो देउडा क्षेत्रमा पनि तपाईँ एकदमै जम्नु भएको छ होइन। देउडा गीत चाहिँ कस्तो टाइपको गीत हो हालको जमाना अहिले, I mean अब यो हालको स्थितिमा भनौँ न होइन, देउडा गीतमा पनि थोरै वाद विवादहरू आइरहने क्रम बढिरहेको छ होइन, कस्तो टाइपको गीत हो होइन, यसको बारेमा थोरै चर्चा गरिदिनुहोस् न।
वाद विवाद कतिपय अब कुरामा त यसो पनि हुन्छ, अब शब्द मिलेको सङ्गीत मिलेको भन्ने कुरा देउडा मात्र नभएर हरेक क्षेत्रमा छ, दोहोरी क्षेत्रमा छ, अरू अरू क्षेत्रमा पनि छ, त्यो कुरा छुट्टै भयो।
हजुर
देउडा त अब म भन्छु, हुन त म सुदूरपश्चिमको भएर भन्यो होला भन्ने किसिमको पनि भान हुनसक्छ, तर देउडा चाहिँ एउटा सङ्गीतको जरा जस्तै हो। त्यहाँभित्र धेरै किसिमका विधा छन्।
हजुर,
देउडा चाहिँ एकल ठाडी भएका छन्, त्यहाँ न्याउलिया खेल छन्, हरेक किसिमका देउडा हुड्क्यौली छन्, त्यहाँ अनेक छ। त्यो संस्कृतिभित्र चाहिँ गहिरिएर बुझ्दै गर्दा एकदमै देउडा चाहिँ फराकिलो छ, असाध्यै राम्रो छ। त्यही भएर हाम्रो सुदूरपश्चिमको चाहिँ एउटा कल्चर पनि देउडा, जे होस् अब देउडा असाध्यै राम्रो लाग्छ मलाई पनि। हाम्रो चाहिँ संस्कृति बचाउनुको निमित्त पनि लाग्नुपर्छ हामी सबैले। अहिलेको पिँढी अब अलिकति देउडातिरबाट पनि अलिक खस्किएको जस्तो पनि छ होइन, त्यो गर्न हुँदैन।
एकदम
हाम्रो चाहिँ संस्कृति, हाम्रो पहिचान, हाम्रो मौलिकतालाई चाहिँ जोगाउनुको निमित्त म र त्यसपछिका हाम्रा आगामी भावी सन्ततिहरू उहाँहरू पनि लाग्न एकदमै जरुरी छ।
एकदमै जरुरी छ। ओके, हामी यतिखेर तपाईँको भोइसमा एउटा देउडा गीत सुन्छौँ।
ओके, म पहिला चाहिँ एउटा सुदूरपश्चिम साह्रै राम्रो ठाउँ, मेरो आफ्नै शब्द सङ्गीत त्यो गाउँछु।
हजुर,
त्यसपछि टिपिकल एकदमै ठेट देउडा पनि सुनाउँछु।
ओके,
ओके, त्यो सुदूरपश्चिमको सम्पूर्ण त्यहाँको धार्मिक पर्यटकीय स्थललाई समेटेर बनाएको गीत छ।
हजुर।
सुन्दर हाम्रो सुदूरपश्चिम प्रकृतिको धनी, स्वर्गभन्दा कम्ती छैन अछाम जिल्ला पनि, सेती काली दुईटा अञ्चल तराई पहाड हिमाल, मुटुभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल, सुदूरपश्चिम साह्रै राम्रो ठाउँ, हे सुवा उतै घुम्न जाउँला, चोखो माया लाउँला, सँगसँगै रमाउला। यस्तो टाइपको छ त्यो, एक लोक टाइपको देउडा।
सो ए सुवा उतै घुम्न जाम्ला चोखो माया लाम्ला। सो एकदमै राम्रो छ। सुदूरपश्चिम अछाम भनेर नाम पनि लिइसक्नु भयो होइन।
हजुर।
सो अस्ति भर्खरै मैले यही गीतको सन्दर्भमा जोड्न चाहेँ, अस्ति भर्खरै हाम्रो यो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको चुनाव पनि भयो होइन। अनि कतिजना यो पश्चिमेली गायक गायिकाहरू हुनुहुन्छ होइन। सो उहाँहरूले चाहिँ अब पश्चिमलाई चाहिँ अलिकति पछाडि पार्यो भनेर विभिन्न स्ट्याटसहरू पनि लेख्नु भएको थियो होइन। सो तपाईँ पनि असम जिल्लाको अध्यक्ष हुनुहुन्छ, सो यसमा चाहिँ तपाईँको के कस्तो प्रतिक्रिया रहेको छ?
यसमा चाहिँ मेरो धारणा अब जस उहाँहरूको प्रतिक्रिया पनि जायजै छ होइन। हुन त अब सबै व्यवहारमा स्वभावमा फरक फरक हुन्छन् मान्छे, त्यही अनुसारको गर्ने हो व्यवहार पनि। प्रतिष्ठानले गरेको चाहिँ उसमा मेरो भन्नुपर्दा अब हेप्ने कुरा त कदापि हेपेको होइन, तैपनि अब सुदूरपश्चिम अब पछाडि छ साङ्गीतिक क्षेत्रमा, हरेक कुरा अब यतातिरको हेर्ने दृष्टिकोण अलिकति फरक छ, त्यो स्वाभाविक पनि हो। र अर्को कुरा अब विधान त भन्नुपर्दा अहिले भर्खरै भूगोललाई मात्रै एउटा दिएको छ केन्द्रीय सदस्य, त्यसकारण अब हाम्रो भूगोलबाट एउटा मात्रै अब दुईजना लड्नु भएको थियो, नवीन धामी र नरेन्द्र रावल। अब नवीन धामीको विजय भयो। त्यसपछि अब सचिव पनि अब केन्द्रमा 7-7वटा छन्। यसै गरी भूगोलमा पनि एक किसिमको सचिव दिँदा राम्रो हुन्थ्यो। त्यसले गर्दा झन् हाम्रो त्यो भूगोल समेटिने सम्पूर्ण अब जति छन् हाम्रो प्रदेश 1 देखि लिएर 7 सम्मका ठाउँ ओगटिन्थे। अब विधानलाई परिमार्जित गरिकन अब आगामी दिनमा प्रत्येक ठाउँमा अलिकति भाइटल पोस्ट हाम्रो सुदूरपश्चिममा पनि एउटा सचिव अथवा सो सरहको केही न केही पद भूगोलमा पनि जाओस्, त्यसले गर्दा झन् राम्रो हुन्छ, हामी पनि समेटिन्छन् अनि सबै हुन्छ। चुनावमा जाँदै गर्दा अब कोही साथीहरूको हारको उसमा लेखे कि कसैले जितको उसमा लेखे, त्यही भएर त्यसमा म जान चाहन्न। र आगामी दिनमा अब प्रतिष्ठानले गर्ने कुरामा त्यसो होस्, भूगोल समेट्ने गरिकन अलिकति सदस्य मात्रै नभएर त्यत्रो छ, सचिव छ, धेरै पदहरू छन्, त्यही भएर भूगोललाई पनि एक किसिमको भाइटल पोस्टको पद दिनु जरुरी छ, त्यो होस्।
सो ओके, एकदमै राम्रो विचार प्रस्तुत गरिसक्नुभयो होइन। सो यतिखेर हामी तपाईँको एउटा देउडा सुन्छौँ।
ओके, एकदमै टिपिकल देउडा हो।
टिपिकल, यस, अघि भन्नुभएको थियो।
मेरो ठेट गाउँमा अहिले करिब करिब 16 लाख जतिको भ्युज पनि छ। हाम्रो देउडामा यति भने धेरै हो। असाध्यै सफल गीत, आदरणीय राजेन्द्र शाह बिपी दाईको शब्दलयमा सङ्गीता शाह र मेरो आवाज, रोजी कुँवर र शेर साउन्दले अभिनय गर्नुभएको छ।
हजुर,
एकदम ठट्यौली पाराको हो, उतातिर राम्रै हुन्छ। त गोरुले लिकी म भैँसी चराउने ठौर, त गोरुले लिकी, त गोरुले लिकी म भैँसी चराउने ठौर, त गोरुले लिकी मकन देलीकी सुवा तेरो बालो जोबन, मकन देलीकी, मकन देलीकी सुष्मा तेरो बालो जोबन, मकन देलीकी। केटाले भन्छ, केटीले भन्छ फेरि। अनि दाँतै कुडियाको एक दानु मिलो खाया, दाँतै कुडियाको तँ छै बुढियाको म भरिला जोबन कि त छै बुढियाको। यस्तै टाइपको हुन्छ, असाध्यै रमाइलो ठट्यौली गीत।
एकदम ठट्याउली नै लागिरहेछ होइन। यसलाई थोरै नेपालीमा चाहिँ बुझ्न पाएँ।
हो, नेपालीमा भन्नै पर्दा अब म भैँसी चराउने ठाउँमा जङ्गलमा गाई भैँसी चराउँछन् नि गाउँतिर, अब त्यहाँ अब केटाले भैँसी चराउने ठाउँमा केटीले पनि अब तिमी पनि बाख्रा लिएर आऊ होइन सँगै।
हजुर हजुर
त्यसपछि अब तिम्रो बालो जवन भने मैले अन्तिममा सुष्मा तेरो बालो जवन भने नि त, तिम्रो एकदम कलिलो जवन, कल्कलाउँदो जवन चिटिक्कै है, त्यो जवन मलाई देऊ भन्न खोज्या।
हजुर, ओहो
त्यसपछि केटीले भन्छ अब ठिक छ, म त एकदम कलिलो हो, मेरो देह सानो छ, भर्खर भर्खर अब म त जवानी चढिएको छु, तिमी त बुढो छौ, तिमी बुढोसँग हुँदैन भन्न खोज्या, यस्तो टाइपको।
ओहो, भनेपछि अलिकति कुरा मिलेन, ठट्याउली एकदमै राम्रो छ।
अहिले स्याम स्याम जस्तै पनि भयो सुष्माको र मेरो।
अनि फेरि मिल्यो भने त बबालै हुन्छ नि त होइन।
तपाईँभन्दा त म भयो नि त होइन, ठ्याक्कै।
सो ओके, एकदमै राम्रो गीत रहेको थियो। तपाईँ आफै पनि शब्द लेख्नुहुन्छ, म्युजिक आफै शब्द र सङ्गीत भनौँ होइन, यति तिन चारवटा विधालाई एकैचोटि अँगाल्नु भएको छ होइन, कतिको सहज हुन्छ, कतिको असहज?
अरूभन्दा एउटा गीतमा त मोडलिङ पनि गरेको छु फेरि, करिब 10 लाखको माया पाइयो त्यसमा।
ओहो, 10 लाख आफ्नै गीतमा मोडलिङ गर्नुभयो।
आफ्नै गीत कालीपन काली भने टिपिकल देउडा नै हो। त्यसमा अब गरौँ न त एउटा भन्ने किसिमको भयो, रहर पनि लाग्यो, अन्त आफै गरेको छु त्यो गीतमा पनि मोडलिङ पनि गरेको छु। हुन त अब राम्रो त छैन म खासै, तैपनि अब आफ्नो गीत गरौँ भन्ने भयो।
सो राम्रो नराम्रो चाहिँ दर्शकहरूले पक्कै पनि छुट्याइसक्नु भएको छ होइन, दर्शकमा आइसक्यो।
बिल्कुल।
लगभग अहिलेसम्म हजुरको होइन हाम्रो दर्शकमा चाहिँ कतिवटा गीतहरू आइसक्यो?
गीतहरू करिब मेरो अब पुरानो गीतहरू त अहिले युट्युबमा छैन, छ 20-22वटा गीतहरू भइसक्यो होला।
सो तपाईँलाई जनक कार्की भनेर चिनाउने गीत चाहिँ कुन चाहिँ यो फर्स्टमा?
गीतमा अब चलेकोमा अहिले भर्खरै गाएँ मैले, राम्रो चलेको त्यो गीत पनि हो। पहिला अब सुदूरपश्चिम साह्रो राम्रो ठाउँ पनि गीत हो। चलेकोमा चाहिँ तुगुरु लेल्लीकी अहिलेको त्यो देउडा भयो। त्यसपछि पहिला मेरो फोन उठाउन गाह्रो नमाने लोकदोहोरी गीत थियो त्यो पनि अब ठिकै राम्रै भएको थियो, जे होस्।
सो ओके, हामी यतिखेर फोन उठाउन गाह्रो नमाने सुन्छौँ।
ओके,
ओके,
मेरो आफ्नै शब्द सङ्गीत मा रहेको गीत हो। हे फोन उठाउन वे मेरी सानी, सम्झनाले कटक्कै मन खानी, फोन उठाउन गाह्रो नमाने, तिमी मेरो मुटुको धड्कन हौ, मलाई कहिल्यै पराई नठाने, ओए मेरी सानी, सम्झनाले कटक्कै मन खानी, फोन उठाउन गाह्रो नमाने, तिमी मेरो मुटुको धड्कन हौ, मलाई कहिल्यै पराई नठाने, तिमी मेरो मुटुको धड्कन हौ, मलाई कहिल्यै पराई नठाने। यस्तो गीत हो।
वाउ वाउ, एकदमै राम्रो छ। यसले पनि हजुरलाई चिनायो भनौँ न होइन।
हजुर
कहिलेकाहीँ हजुरको वाइफले होइन, श्रीमतीले भनौँ न, फोन नउठाउँदा हजुरलाई चाहिँ कस्तो फिल हुन्छ?
हो नि, त्यही पीडामा त बनाएको गीत हो।
एकदम पीडा हुन्छ।
हो नि, पीडा हुन्छ नि।
अनि कराउने, झगडा गर्ने, त कोसँग बिजी थिइस्, कहाँ बिजी थिइस्, मेरो फोन नउठाउने, त्यस्तो चाहिँ हुँदैन?
छैन छैन छैन, त्यस्तो हुँदैन।
सो ओके, त्यस्तो गर्नु पनि हुँदैन होइन। सो अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन।
हो नि।
सो अपकमिङ प्रोजेक्ट दर्शकहरूमा तपाईँको के के आउँदैछन्?
कमिङ प्रोजेक्ट मेरो अब फेरि नै अब सङ्गीता शाहको र मेरो कहाँ कोद्या सार्दिसै त्यस्तै ठट्यौली देउडा गीत आउँदैछ एउटा।
हजुर, देउडा।
अर्को चाहिँ फेरि शोभा थापासँगको रेलायो बरेली भन्ने देउडा गीत नै छ, त्यो पनि छ।
हजुर
त्यसै गरी अरू अरू गीतहरू अब एउटा रेकर्डको क्रममा छ। आज भर्खर हामी एरेन्जमेन्टमा दिँदैछौँ, अर्को गीत पनि तयारीमा छ।
हजुर हजुर।
आउने गीतमा पनि अहिले जसरी माया गर्नुभएको छ यसै गरी तपाईँहरूले माया दिनुहुनेछ भन्ने आशामा छु म।
सो ओके दर्शकबिन, पक्कै पनि अब जति माया दिनुभयो त्योभन्दा अझ धेरै माया होइन, त्यसको डबल टेबलै भनौँ होइन।
बिल्कुल हो
सो ट्रेनिङको ट्रेनिङमा आउने गरी माया दिनुहोला। यदि युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ होइन, उहाँको जनक कार्की सर्च गरेर उहाँको बारेमा अझ थप जानकारी पाउन सक्नुहुन्छ होइन।
हो।
सो हामी कार्यक्रमको अन्तिम चरणमा भएको कारणले मैले हजुरलाई गर्न छुटाएको कुरा होइन, सोध्न छुटाएको कुरा र हजुरलाई दर्शकमाझ भन्न मन लागेको कुरा त्यस्तो केही छ भने अफकोर्स राख्नुपर्ने हुन्छ।
करिब करिब सबै कुरा आइसके। म अब एउटा आफ्नै गीत फेरि मैले आफै गाएको, अभिनय पनि गरेको, अनि स्वर टिकापुन मेरो राजेन्द्र शाहकै शब्द सङ्गीतको त्यो गीत यहाँहरूको बिचमा राख्छु फेरि।
हजुर, सो ओके,
टिपिकल देउडा, असाध्यै त्यो हाम्रो त्यहाँ सुदूरपश्चिममा मात्र नभएर मध्यपश्चिमको भूभागमा पनि लाइभ दोहोरी हुन्छ नि, त्यस्तै लाइभ देउडामा असाध्यै रुचाइएको राम्रो भाका पनि त्यो, त्यही सुनाउँछु म।
हजुर, सो ओके,
कालीपन काली कालीपन काली मालपोत्या तै कनै स्वाद, हे कालीपन काली कालीपन काली मालपोत्या तै कनै स्वाद, हे सुवारै छै जाली सुवारै छै जाली मकन अभर फाली, हे सुषमा रहेछै जाली सुषमा रहेछै जाली जनकलाई अभर फाली। यस्तो गीत
यो के भनेको फेरि मेरो नाम जोडेपछि त मलाई जान्नै इच्छा।
देउडामा एकदमै देउडामा जोड्दै गर्दा अब कालीपन काली भने घाँटीमा लाउने हुन्छ नि, मालाहरू, त्यो पोते भन्छ। त्यो अब काली पन काली, अब सधैँ अब त्यस्तो किसिमको त्यो बुझिहाल्नुभयो। अनि सुष्मा रहेछ जाली भने त तिमी जाली रहेछौ, मलाई त अब धोका दियो भन्न खोजे जस्तै त्यस्तै टाइपको। तर तपाईँले असाध्यै सपोर्ट गर्नुभयो, यहाँसम्म ल्याइदिनु होइन, अति खुसी छु, गीतमा जोडेको मात्रै।
एकदमै, त्यो मैले पनि बुझ्छु होइन। सो अब हामी छुट्ने बेला भइसकेको छ, छुट्नुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई सम्पूर्ण यो S3K online हेरेर बस्नुहुने आदरणीय दर्शकहरूलाई फेरि पनि मेरो गीत भर्खरै आएको छ, त्यो गीतलाई असाध्यै माया गरिदिनु होला, हेरिदिनु होला, सुझाव सल्लाह दिनुहोला, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। त्यसपछि अब म सम्झिन चाहन्छु चक्र साउन्ड आरसीलाई पनि, त्यसपछि सुष्मा श्रेष्ठ बहिनीलाई पनि हृदयदेखि धन्यवाद, जो कि म यो प्रत्यक्ष तपाईँहरूको अनलाइनमा आएर दर्शकका माझ आफ्ना कुरा, आफ्ना सुदूरपश्चिमका अर्थात् देउडा दोहोरी गीतहरू ट्याक्क राख्ने मौका पाएँ, अत्यन्तै खुसी छु। Thank you.
So okay, हजुरले पनि आफ्नो व्यस्तताको बावजुद होइन हामीसँग आएर भलाकुसारी गरिदिनु भयो, हाम्रो दर्शकहरूलाई मिठो मिठो गीत सुनाइदिनु भयो, त्यसको लागि निकै नै आभारी छु हजुरप्रति पनि।
धन्यवाद।
So okay, thank you.